नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग-२०। रावण सीतालाई नाना प्रकारको लोभ देखाउँछ। राक्षसीहरूले घेरी राखेकी, दुःखमा परेकी निरानन्द तपस्विनी सीतालाई रावण मिठो बोली गरेर अभिप्रायले युक्त भएको वचन भन्न लाग्यो। हात्तीको सुँड जस्तो तिग्रा भएकी हे सुन्दरी, तिमी मलाई देख्दैमा आफ्नो पेट र स्तन छोप्न लागेकी छौ। डराएकोले आफ्नो जम्मै शरीरलाई सम्पूर्ण रूपले लुकाउन खोजिरहेकी छौ। सबैको मनलाई हरण गर्ने ठुला ठुला आँखा भएकी हे सर्वाङ्ग सुन्दरी, म तिम्रो चाहना गर्दछु। तसर्थ हे प्रिय, बडो मान गरेर मलाई स्वीकार गर। यहाँ न कुनै मानिस छन् न कुनै कामरूपी राक्षस। तसर्थ हे सीते, मलाई देख्दामा उत्पन्न भएको डरलाई दूर गरिदेऊ। हे डर छेरुई, अर्काकी स्वास्नीसँग सम्भोग गर्नु, बलजबतसँग परस्त्रीको हरण गर्नु, यो उहिलेदेखि चलिआएको राक्षसहरूको धर्म हो। यसमा केही सन्देह छैन। कामदेवले यथेष्ट रूपले मेरो शरीरमा कामको वासना चढाएको भए तापनि ममाथि प्रेम नदेखाएसम्म तिमीलाई म छुँदै छुन्न। हे देवी, मदेखि नडराऊ। हे प्रिय, मेरा उप विश्वास गर र यथार्थ रूपले ममाथि प्रेम गर। यस प्रकारसँग शोकले आकुल व्याकुल नहौ। एउटै जुरो पार्नु, बिछौना नभएको भुइँमा सुत्नु, सधैँ चिन्तित रहनु, मैलो लगाउनु, बिना कारणको उपवास बस्नु, यी सबै तिमीलाई सुहाउने कुरा होइनन्। चित्र विचित्रका माला, चन्दन अगरु, किसिम किसिमका लुगा, दिव्य आभूषण, धेरै मोल पर्ने पिउने चिज बीज, पलङ बिछौना, गाना नाच बाजा इत्यादि कुराको मेरो साथमा रहेर भोग गर। तिमी स्त्रीहरूमा रत्नै छेउ, तसर्थ यस्तो अवस्थामा नबस। आफ्नो शरीरमा गहना लगाऊ। हे सुन्दरी, मलाई भेटाएपछि तिमी किन आफूलाई यस्तो अयोग्य ठहर्याइरहेकी छौ? हेर, तिम्रो यो चढ्दो जवानी बित्न लागिरहेको छ। जसरी नदीको पानी बगेर गएपछि फेरि फर्कन्न, त्यसै गरी यो यौवन अवस्था बितेपछि फेरि फर्केर आउने होइन। मलाई त रूप बनाउने भएका ब्रह्माले तिम्रो रूप र लावण्य बनाइसकेपछि आफ्नो यो काम छाडिदिएको जस्तो लाग्दछ। किनकि हे सुन्दरी, तिमी समानको रूपवती म अरू कुनै आइमाई नै देख्दिनँ। हे वैदेही, तिमी समानको रूप र यौवनले युक्त भएकी स्त्री भेट्टाएपछि कसले मर्यादाको उल्लङ्घन गरोइन? म त विचार गर्दछु कि ब्रह्मा समेत तिमीलाई देखेपछि मर्यादा छोडी कामको वशमा पर्नेछन्। चन्द्रमाको जस्तो अनुहार परेकी, पातलो कम्मर भएकी हे सीते, तिम्रो शरीरको जुन अङ्गमा मेरो दृष्टि पर्दछ त्यही नै मेरा आँखा अल्झिहाल्दछ। हे मैथिली, तिमी मेरी स्वास्नी बनिहाल। यहाँबाट उम्किने आशा छोडिदेऊ। मेरा अनेक राम्रा राम्रा स्वास्नी छन्, ती सबैमा तिमी मुख्य रानी बनेर बस। हे डर छेरुई, तिनै लोकलाई मथन गरेर मैले जति रत्न हरण गरेर ल्याइराखेका छन् ती सबै र मेरो यो राज्य तिमीलाई दिन तयार छु। हे विलासिनी, नाना किसिमका सहरले युक्त भएको यो समस्त पृथ्वी जितेर तिम्रा लागि तिम्रा पिता जनकलाई दिनेछु। सङ्ग्राममा मेरो सामुन्ने आएर लड्न सक्ने म यस संसारमा कसैलाई पनि देख्दिनँ। हेर, युद्धमा मेरो बल वीर्य अद्वितीय ठहरिएको छ। मैले अनेक बाजी युद्धमा सुर असुरलाई जितेर यिनको ध्वजा ध्वस्त पारिदिएको छु। यसैले यिनीहरूमध्ये कसैको पनि युद्धमा मेरो सामुन्ने उभिने सामर्थ्य छैन। हे देवी, मलाई स्वीकार गर। स्नानादिले आफ्नो शरीरलाई निर्मल तुल्याऊ। चहकिला उत्तम प्रकारका गहनाले तिम्रो शरीर सुशोभित हुनेछ। सिँगार पटार गरेको तिम्रो रूप म राम्रोसँग हेर्न चाहन्छु। हे सुन्दरी, मेरा उप कृपा गरी सिँगार पटार गरेर इच्छा अनुसार भोगविलासका वस्तुको उपभोग गर्दै विहार गर। पिउने कुरा पिउ र आफूलाई चाहिएको कुरा माग र निर्धक्कसँग आफ्नो हुकुमको प्रचार गर। म माथि प्रेम गरेको देख्दा तिम्रा नाता कुटुम्बी सबै खुसी हुनेछन्। हे यशस्विनी, मैले आफ्नो पराक्रमद्वारा आर्जन गरेको धन सम्पत्तितिर दृष्टि देऊ। रुखको बोक्रा लगाएर बस्ने रामलाई तिमी के गर्न पाउली? मलाई जित्न सक्ने कुनै सामग्री रामसित छैन। उनको शोभा नष्ट भइसकेको छ। उनी वनवासी हुन्, व्रत गर्दछन्, भुइँमा सुत्दछन्। अहिलेसम्म उनी बाँचेकै होलान्, सो कुरामा समेत मलाई शङ्कै लाग्दछ। हे वैदेही, जसरी अगाडि गइराखेको बकुल्लाको झुन्डले कालो बादलले ढाकेको चन्द्रमाको प्रभालाई पछिल्तिर फर्केर हेर्न पाउन्न, त्यसै गरी अबलाई रामचन्द्रले तिमीलाई देख्न पाउने छैनन्। जसरी हिरण्यकश्यपुले इन्द्रको हातमा परेको कीर्तिलाई फिर्ता गर्न सकेनन्, त्यसै गरी मेरो हातमा परेकी तिमीलाई रामचन्द्रले फर्काएर लैजान सक्ने छैनन्। मनोहर दाँत र राम्रो आँखा भएकी तथा हँसिलो मुख लगाएर मुसुक्क हाँस्ने हे सीते, जसरी गरुडले बल जपतिसँग सर्पलाई तानेर लैजान्छन्, त्यसै गरी तिमी पनि मेरो मनलाई आफूतिर तानिरहेकी छौ। मैलो रेशमी साडी पहिरिएकी तिमी दुब्लाएकी छौ, कुनै गहना शरीरमा लगाएकी छैनौ, तापनि तिमीलाई देख्दा आफ्ना स्वास्नीहरूसँग भोग गर्नपट्टि मेरो इच्छा जाँदैन। हे जानकी, अन्तःपुरभित्र बस्ने सबै गुणले युक्त भएका मेरा जति रानी छन् ती सबैमाथि तिमी आफ्नो हुकुम चलाऊ। हे कालो कपाल भएकी सीते, तिनै लोकका सुन्दरी मकहाँ जम्मा भएका छन्। जसरी अप्सराहरूले लक्ष्मीको सेवा गर्दछन्, त्यसै गरी यिनीहरूले तिम्रो सेवा टहल गर्नेछन्। हे सुन्दरी, कुबेरकहाँ जति रत्न र धन छ ती सबैको र समस्त संसारको मेरो साथमा रहेर सुखपूर्वक उपभोग गर। हे देवी, तपस्या, बल, पराक्रम, धन, तेज, यश यी कुनै कुरामा पनि रामचन्द्र मेरो बराबरी गर्न सक्दैनन्। पान गर, विहार गर, क्रीडा गर, नाना प्रकारका भोग गर्ने वस्तुहरूको भोग गर। म तिमीलाई धेरै धेरै धन पृथ्वी दिन्छु। हे ललने, मेरो साथमा रहेर सुखपूर्वक विलास गर र तिमी कहाँ आएर तिम्रा सबै नाता कुटुम्बीले मोज गरून्। फुल फुलिराखेका रुखले भरिभराउ भएको भ्रमराहरूले व्याप्त गरेको समुद्र तीरको वनमा सुनको चहकिलो हार पहिरिएर हे भीरु, मेरो साथमा विहार गर।